म सलिम सुब्बा, बुबुङ बस्ती निवासी, स्वर्गीय रामकुमार सुब्बाको छोरा र मेरो श्रीमती अनि मेरो आमा। हिजो बेलुका हामी राति घरमा सुतिरहँदाखेरि जिटिए टूको नेतृत्व गर्नेहरू हाम्रो ठुलोबडा पेमा योन्जन अङ्कलसँग उनीहरूको 10-12 जनाको टोली आएर हाम्रो घरमा एक्कासी दैलो नक गर्यो। दैलो नक गर्दाखेरि हाम्रो आमाहरू निक्लिँदाखेरि आमाहरूसँग झगडा परिरहेको रहेछ। अनि म पनि अलिकति भिजेँ। त्यहाँ गएर हेर्दाखेरि मलाई त एक्कासी धकेल्न थाल्यो, तेरो दादा, तेरो भयङ्कर, तेरो आबा निकाल्छु भयङ्कर भनेर मलाई एक्कासी हातपात गर्नु थाल्यो। हातपात गर्दाखेरि त्यो 5-6 जना केटाहरूले मलाई पक्रेर अनि आमाहरूलाई पनि हातपात गर्नु थाल्यो। अनि जिउतिर हात लाउनु थाल्यो। अब जस्तो यहाँतिर काटेको छ है, यतातिर जिउ लुगाहरू फाटेको थियो। अनि दुई तिनजना केटाहरू भित्र मेरो रुमभित्र पसेर सामानहरू पनि यताउता लथालिङ्गै पारेछ, कति कुराहरू फुटाएछ पनि। र मेरो एउटा फोन थियो, मेरो त्यो फोन पनि लगेको छ उनीहरूले। फोन अहिलेसम्म फोन स्विच अफ छ, कल गर्दाखेरि स्विच अफ आउँदैछ। अन्त मेरो एउटा भाइको फोन पनि लगेको छ उनीहरूले, त्यो पनि पाएको छैन। दुईवटा फोन हराएको छ। अनि आमाको सुनको औँठी अनि चेन पनि हराएको छ। यो कुराहरू हामीले एफआइआर गर्दाखेरि यहाँनिर स्टेटमेन्टमा दिएको छौँ हामीले।
यो चाहिँ सलिम भाइको घर हो है। हेर्नु यहाँनिर माङजिङको पेमा अशोकहरू, अशोक सर, पेमा अनि अरू जति पनि जिटिए टूको लिडरहरू थियो, आएर चाहिँ हाम्रो यहाँको जिटिए टूको भाइ सलिम सुब्बा चाहिँ अब गाडीमा आउँदा आउँदै आएर पिछा गरेर आएर चाहिँ घरमै आएर तोडफोड गरेको छ हो। अनि सलिम भाइको बुहारीलाई अनि कुटेको छ। सलिम भाइको बुहारी यहाँ खुनै खुन भएर बसिरहेको छ। कुन सलिम भाइ यहाँ यत्रो तोडफोड गरेको छ हो। जति पनि जिटिए वानको साथीहरू हुन्छ, झट्टैभन्दा झट्टै यहाँ आए चाहिँ राम्रो हुन्छ, आउनु पर्यो।
म वर्षा तामाङ। अनि हिजो चाहिँ हाम्रो घरमा यस्तो घटना भएको थियो। अन्त त्यो उयोहरूले चाहिँ आएर होइन मलाई अनि मेरो आमालाई, मेरो मदर इन ललाई चाहिँ हातपात गर्यो र रेप गर्नु खोज्यो। अनि यहाँ दागहरू पनि छ भित्र र लुगाहरू सबै च्यातिदिनु भएको थियो। हाम्रो घरभित्र गएर पुरा तोडफोड गरिदिनु भएको थियो। अनि त्यस्तै गर्नुभएको थियो।
प्रशासनले न्याय दिनुपर्छ।
अब पुरा झगडाहरू पऱ्यो। अन्त मैले चिच्याउँदा र कराउँदा चाहिँ मान्छेहरू आएर हामीलाई हेल्प गर्यो। हामीलाई हेल्प नगरेको भए चाहिँ यतिखेर हामी यहाँ हुन्थेनौँ होला। हामी यतिखेर मेरो रेप भइसकेको हुन्थ्यो होला, मेरो आमाको, मेरो हस्बेन्ड केही भइसकेको हुन्थ्यो होला। त्यस्तो भयो।
प्रशासनले न्याय दिनुपर्छ।
प्रशासनले हामीलाई न्याय दिनुपर्छ, हेल्प गर्नुपर्छ। त्यति नै छ। Thank you.